जबरजस्ती करणीको अभियोगमा क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्षको जेल सजाय गर्ने अदालतको फैसला। अदालतले अनुमति दिएमा लामिछानेले जेल बाहिरै रहेर पुनरावेदन गर्न सक्ने। गत आम निर्वाचनपछि गठित प्रतिनिधि सभाको पहिलो बैठक बसेको एक वर्ष पूरा, संयुक्त समितिले भने अझै पूर्णता पाउन सकेन। यौन दुराचारको आरोप लागेका रामबहादुर बमजन प्रहरीद्वारा सार्वजनिक, करोडौं रकमसहित विलासी जीवन बिताइरहेको खुलासा। अमेरिकासँग ताइवानका बारेमा कुनै पनि सम्झौता नगर्ने चीनको अडान। र सुर्खेतमा जारी राष्ट्रिय पुरुष भलिबलको उपाधिका लागि विभागीय टिम एपीएफ र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी देवशिखा र म नवीन। समाचार अब विस्तारमा।
जबरजस्ती करणी मुद्दामा जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद सहित 3 लाख जरिवाना र 2 लाख क्षतिपूर्ति भराउने फैसला गरेको छ। न्यायाधीश शिशिरराज ढकालको इजलासले लामिछाने विरुद्ध सजाय, जरिवाना र क्षतिपूर्ति निर्धारण गरेको सूचना अधिकारी चन्द्र प्रसाद पन्थीले जानकारी दिनुभयो।
परिवर्तित नाम गौशाला 2661 79 80को उमेर, प्रतिवादी सन्दीप लामिछानेको उमेर, घटना हुँदाको अवस्था, प्रतिवादीको सामाजिक हैसियत, पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074को दफा 219(3) ङ बमोजिम 8 वर्ष कैद र दफा 219(3) क ग बमोजिम रु 3 लाख जरिमाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिमाना रु 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 266179 80लाई भराइदिने ठहर छ भन्ने फैसला भएको छ।
जिल्ला अदालत काठमाडौँका न्यायाधीश ढकालको इजलासमा पीड़ित र पीड़क दुवैतर्फका वकिलहरूले बहस सकेपछि लामिछानेलाई गत पुस 13 गते दोषी ठहर गरिएको थियो। त्यस्तै सन्दीपले मुलुकी फौजदारी कार्यविधि संहिता 137 अनुसार पुनरावेदन निवेदन दिन पाउने सूचना अधिकारी पन्थीले बताउनुभयो।
यस उप अब 137को सुविधा लिएर उहाँ चाहिँ पुनरावेदन निवेदन गर्न सक्नुहुन्छ। अनि यो फैसला उप पनि तपाईँको सरकार अनि प्रतिवादी उच्च अदालत पाटनमा पुनरावेदन गर्न जाने हक सुरक्षित नै छ।
पीड़ितको नाजुक आर्थिक अवस्थाको फाइदा उठाएर सन्दीपले किशोरीलाई करणी गरेको अदालतको ठहर छ। अदालतको फैसला चित्त बुझ्दो नभएको भन्दै थप कानूनी उपचारका लागि उच्च अदालत जाने लामिछानेका वकिल सरोज कृष्ण घिमिरेले बताउनुभयो। अदालतले अनुमति दिएमा लामिछानेले जेल बाहिरै बसेर पुनरावेदन गर्न पाउनेछन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 2 उपदफा 1 अनुसार अदालतबाट पूर्वपक्षका लागि थुनामा राख्न नपर्ने आदेश भई थुनामा नबसेको अवस्थामा 10 वर्षसम्म कैद सजाय भएका कसुरदारले थुनामा नबसी पुनरावेदन दिने अनुमतिका लागि निवेदन दिन पाउने व्यवस्था छ। त्यस्तै पुनरावेदन सुन्ने अदालतले निजसँग धरौटी वा जमानत लिई पुनरावेदन गर्ने अनुमति दिने व्यवस्था छ।
यसैबीच क्रिकेट टिमका तत्कालीन कप्तान लामिछाने विरुद्ध गौशाला 26ले जबरजस्ती करणीको आरोपमा 2079 भदौ 21मा प्रहरीमा जाहेरी दिएकी थिइन्। लामिछानेले भदौ 5 गते तिलगंगाको एक होटलमा आफूलाई बलात्कार गरेको भन्दै पीडितले जाहेरी दिएपछि प्रहरीले गत भदौ 22 गते अनुसन्धान अघि बढाएको थियो। त्यसको भोलिपल्ट काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन अनुमति दिएपछि लामिछाने एक महिना जति विदेशमा बसेका थिए। तर पछि स्वदेश फर्कने क्रममा 2079 असोज 20मा त्रिभुवन विमानस्थलबाटै पक्राउ परेका थिए। प्रहरीले कार्तिक 14 गते जिल्ला अदालतमा मुद्दा दायर समेत गरेको थियो। मुद्दाको सुनवाई गर्दै जिल्ला अदालतले लामिछानेलाई पूर्वपक्षमा राखेर अनुसन्धान गर्न आदेश दिएपछि लामिछाने कारागार चलाना भएका थिए। तर उच्च अदालत पाटनले पुस 28मा 20 लाख रुपियाँ धरोटीमा छोड्ने आदेश लगत्तै उनी थुनामुक्त भएका थिए। थुनामुक्त भएपछि पनि लामिछानेले नेपाली टोलीबाट केही अन्तर्राष्ट्रिय प्रतियोगिता समेत खेल्न पाएका थिए। क्रिकेट खेलेर छोटो समयमा लोकप्रियता कमाएका उनले अन्तत बलात्कारको आरोपमा झण्डै एक दशक जेल सजाय भोग्नुपर्ने बाध्यता भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संघीय संसदका विषयगत समितिले पूर्णता पाए पनि संयुक्त समितिले भने अझै पूर्णता पाएको छैन। 2079 मंगिरमा भएको निर्वाचन पछि गठित नयाँ प्रतिनिधि सभाको पहिलो बैठक बसेको एक वर्ष पूरा हुँदा पनि संयुक्त समितिले पूर्णता नपाएको हो। जननिर्वाचित थलो संसदले प्रभावकारी काम गर्न नसकेको गुनासोका बीच मिनी संसद मानिने महत्वपूर्ण समिति गठनलाई दलहरूले व्यवस्था गरेका छन्। समितिलाई पूर्णता दिन दल र सम्बन्धित पक्ष उदासीन देखिनु संसदीय अभ्यास विपरीत भएको जानकारहरूको भनाइ छ।
2079 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि पुस 25मा पहिलो बैठक बसेको थियो। प्रतिनिधि सभाले एक वर्ष कार्यकाल पूरा गर्दा पनि समितिले भने पूर्णता पाउन सकेको छैन। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाका 10वटा विषयगत समिति गठन हुने व्यवस्था छ। एउटा समितिमा बढीमा 27 जना सदस्य रहनेछन्। राष्ट्रिय सभामा भने 4वटा विषयगत समिति रहने व्यवस्था छ। त्यस्तै संघीय कानून अनुसार दुवै सदनका सदस्य रहने गरी दुईवटा संयुक्त समिति रहने व्यवस्था छ। तर ती समिति मध्ये सुनवाई समितिले अझै सभापति पाएको छैन भने राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति त गठन नै हुन सकेको छैन। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली 2080 अनुसार संसदीय सुनवाई समितिमा सभामुखले मनोनित गर्ने 12 र राष्ट्रिय सभाका 3 जना समेत गरी 15 जना सदस्य रहने व्यवस्था छ। दलहरूले सदस्यको छनौटमा ढिलाइ गर्दा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति गठनमा ढिलाइ भएको संघीय संसद सचिवालयको भनाइ छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरी।
अब खास गरी अब यो संसदीय सुनवाई समितिकै हकमा भन्नुपर्दा चाहिँ अब आएका कामहरू चाहिँ अलमोस्ट कुनै पनि बाँकी छैनन्। जे जति सिफारिस भएका छन् सबैको सुनवाई भएकै छ। सामान्यतया त्यति समस्या नपरे पनि समितिले सभापति पाउँदाखेरि चाहिँ अब अलि बढी सक्रियताका साथ काम गर्न सक्ने अनि समितिले अझ थप प्रभावकारी काम गर्न सक्ने विश्वास चाहिँ गरिन्छ। कस्तो हुन्छ भने अब दुईटा सभाबाट मान्य सदस्यहरू आउनुपर्ने हुन्छ। अब हरेक सभामा राजनीतिक दलहरूको प्रतिनिधित्व हुने नै भयो। त्यसको अलिकति स्ट्रेन्थको आधारमा पनि त्यसमा प्रतिनिधित्व गराउनु पर्ने लगायतका विभिन्न विषयहरू पनि हुन्छन्। अब को कोलाई पठाउने भनेर छनौट गर्ने जिम्मेवारी चाहिँ अब सम्बन्धित संसदीय दलको पनि भएकोले त्यसमा केही ढिलाइ हुन पुगेको हो कि भन्ने जस्तो पनि महसुस गर्न सकिन्छ।
संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्ति हुने व्यक्तिको संसदीय सुनवाई गर्ने जिम्मेवारी सुनवाई समितिले पाएको छ। तर त्यही सुनवाई समितिले सभापति नपाउँदा ज्येष्ठ सदस्यको नेतृत्वमा समिति सञ्चालन हुँदै आएको छ। समितिले पूर्णता नपाएको विषयमा दलहरूको आआफ्नै तर्क छ। प्रमुख प्रतिपक्षी एमालेका सचेतक महेश बर्तौला सत्ता गठबन्धनको कमजोरीका कारण संयुक्त समितिले पूर्णता पाउन नसकेको बताउँछन्।
संयुक्त समितिको सभापति अहिलेसम्म तय हुन सकेको छैन। यसको मुख्य कारण भनेको सत्तासीन दलहरूको बीचको चरम अन्तर्विरोध र उहाँहरूको असाध्यै ठुलो कमजोरीका कारणले हो। किनभने संसदमा सत्तापक्ष जहिले पनि बहुमतमा हुन्छ, त्यो बहुमत समितिहरूमा पनि उहाँहरू हुन्छ। उहाँहरूले समितिको सभापति टुङ्ग्याउने कुरामा उहाँहरूको आन्तरिक भावना मिलेन होला, उहाँहरूले जान्ने कुरा भयो। तर संसदको समग्र समिति मार्फत हुने गतिविधि, त्यो पनि संसदीय सुनवाई समिति यति महत्त्वपूर्ण छ। ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बसेर प्रधान न्यायाधीश, न्यायाधीश, राजदूतहरू लगायत संवैधानिक आयोगका पदाधिकारीको सुनवाई हुने कुरा यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसकारण सरकार यही चिजबाट के देखिन्छ भने संसदका अङ्गहरूलाई चुस्त दुरुस्त नेतृत्व सहित परिचालन गर्न र प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि तयार छैन, समय दिएको छैन, उसले ध्यान दिँदैन भन्ने कुरा यसले पनि देखाउँछ।
यता संयुक्त समितिले पूर्णता नपाउनु संसदीय अभ्यासको विपरीत भएको पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाको भनाइ छ। संयुक्त समितिलाई पूर्णता दिनका लागि सभामुख र राष्ट्रिय सभाका अध्यक्षले पनि आवश्यक पहल गर्नुपर्ने सापकोटाको सुझाव छ।
दलहरूमा आन्तरिक लोकतन्त्र पनि कमजोर छ र सदनमा लोकतन्त्रको अभ्यास पनि कमजोर भएको छ। त्यो कमजोर भएपछि स्वतः के भने उहाँहरू चाहिँ अलिकति दाउपेचमा लाग्ने हुनाले र आफ्नो अनुकूलतामा चाहिँ समिति गठन र नेतृत्व चयन गर्ने कुराले गर्दा हो। र समग्रमा भन्नुपर्दा यो एक प्रकारले उदासीनता नै हो। दलहरूका बीचमा चाहिँ समन्वय गर्ने, समझदारी कायम गर्नका लागि भूमिका खेल्ने, यी कुराहरूमा चाहिँ सहमति जुटाउनका लागि सबभन्दा महत्त्वपूर्ण भूमिका नै सभामुखको र अध्यक्षको हुन्छ। अब यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि अहिले टुङ्ग्याउन बाँकी नेतृत्व टुङ्ग्याउनका लागि, यसलाई प्रभावकारी बनाउनका लागि चाहिँ उहाँहरूले थप पहल गर्नुपर्छ।
एकातिर नियमावली अनुसार समितिका सदस्यहरूले आफू मध्येबाट समितिको सभापतिको चयन गर्ने व्यवस्था भए पनि दलहरूबीच भागबण्डा नमिल्दा नेतृत्वको टुङ्गो लाग्न सकेको छैन। अर्कोतिर राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन।
पक्षलाई ध्यान दिनुपर्ने समिति नै गठन हुन नसकेको अवस्था छ। हुन त प्रतिनिधि सभाकै 10वटा विषयगत समिति गठन भई सभापति चयन गर्न नै 4 महिना लागेको थियो। संसदले प्रभावकारी काम गर्न नसकेको गुनासो बढिरहेका बेला महत्वपूर्ण समितिलाई पूर्णता दिनेतर्फ दलहरूले चासो नदेखाउनु उद्वेग लाग्दो स्थिति हो। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। यौन शोषणको आरोप लागेका तपस्वी भनिने रामबहादुर बमजनलाई प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ परेको भोलिपल्ट केन्द्रीय अनुसन्धान ब्युरोले पत्रकार सम्मेलन गर्दै आज सार्वजनिक गरेको हो। 4 वर्षदेखि फरार रहेका बमजनले विलासी जीवन बिताइरहेको खुलासा भएको छ। प्रहरीका अनुसार उनको घरबाट 3 करोड भन्दा बढी नेपाली रुपैयाँ, विभिन्न देशका मुद्रा तथा विलासी गाडी बरामद भएका छन्। एक सामग्री। पछिल्लो केही वर्ष यता प्रहरीको निगरानीमा पर्दै आएका व्यक्ति हुन् रामलाल बमजन उर्फ रामबहादुर बमजन। विक्रम सम्वत 2046 चैत 27 गते जन्ममिति कायम भएका बमजन आफूलाई तपस्वी, लिटल बुद्ध लगायतका नामले चिनाउँदै आएका थिए। बाराको निजगढ नगरपालिका 12 रतनपुर घर भएका बमजन विभिन्न आरोप लागेसँगै प्रहरीबाट भाग्दै आएका थिए। उनी फेरि पनि भाग्ने क्रममै यसपटक भने प्रहरीको कटघरामा पुगेका छन्। हिजो पक्राउ गर्न काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 6 टनगाउँ स्थित घरमा प्रहरीको टोली पुगेपछि उनी भाग्ने क्रममा प्रहरी नियन्त्रणमा परेका हुन्। पक्राउ परेका बमजनलाई सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सीआईबीका एसएसपी दिनेश आचार्यले भने,
2076 सालमा सर्लाहीमा एकजना नाबालिगमाथि बाल यौन दुराचार बलात्कारको केसमा निज रामबहादुर बमजनको खोजी भइरहेको अवस्था थियो र यसै सन्दर्भमा विभिन्न अन्य जिल्लाहरूमा पनि थप मानिसहरू हराइरहेको भन्ने सूचना पनि त्यो समयमा प्रहरीसम्म आएको थियो र यसै सन्दर्भमा निज रामबहादुर बमजनको खोजी केन्द्रीय अनुसन्धान ब्युरोले लामो समय गरिरहेको अवस्था हो।
प्रहरीले उनलाई सार्वजनिक गरिरहँदा बमजनका सयौं अनुयायी प्रहरी कार्यालय परिसर पुगेका थिए। 22 वर्षीय किशोरलाई यौन शोषण गरेको आरोप लागेका बमजन विरुद्ध सर्लाही जिल्ला अदालतले 2076 माघ 23मा पक्राउ गर्न अनुमति दिएको थियो। अदालतको पक्राउ अनुमतिका बावजुद बमजन भने विलासी जीवनमा रमाउँदै आएको प्रहरी अनुसन्धानका क्रममा खुलेको छ। पक्राउ गर्न बुढा नीलकण्ठ पुगेको प्रहरीले बमजनको घरबाट 3 करोड नेपाली रुपैयाँ भन्दा बढी रकम र विदेशी मुद्रा समेत बरामद गरेको छ। एसएसपी आचार्यले भने,
हिजो रामबहादुर बमजनलाई पक्राउ गर्दाखेरि निजको निवासबाट ठूलो संख्यामा नेपाली तथा विदेशी रुपियाँ समेत बरामद गरेको छ र बरामद नेपाली रुपियाँमा 3,03,75,500 रुपियाँ र विभिन्न 70 देशका मुद्राहरूको नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 30,92,406 रुपियाँ बरामद भएको थियो र यो बरामद ती नगदको साथसाथै मोबाइल 14 थान, त्यसपछि विभिन्न किसिमका पेन ड्राइभहरू 20 थान, त्यसपछि आइप्याड 5 थान लगायतका र अन्य थप कुराहरूमा निजको साथमा चाहिँ 2वटा गाडीहरू र 4वटा मोटरसाइकलहरू पनि सँगै भएको हामीले सूचना प्राप्त गरेका छौँ र थप सामानहरू बरामद गर्नेहरू काम पनि भइरहेको छ।
2 करोड 20 लाख माथि मूल्य पर्ने विलासी गाडी चढ्दै आएका बमजनले थप विलासिताका लागि भन्दै अर्को गाडी किन्न 3 करोड रुपियाँ काठमाडौँको एक सोरुमलाई दिएको समेत पाइएको छ। आफूलाई लिटिल बुद्ध समेत बताउने बमजनमाथि आश्रममा बस्ने अनुयायीको हत्या गरेको, बेपत्ता पारेको तथा यौन हिंसा गरेको आरोप लाग्दै आएको छ। सीआईबीका एसएसपी आचार्यका अनुसार बमजनको आश्रमबाट अहिलेसम्म 4 जना अनुयायीहरू हराइरहेका छन्।
र यसै सन्दर्भमा अन्य थप व्यक्तिहरू चाहिँ आश्रमबाट हराइरहेको भन्ने सूचनाहरू विभिन्न ठाउँमा छन् र खोजी पाओस् भन्ने उजुरीहरू विभिन्न ठाउँहरूमा भएको छ, जसमध्येमा चुम्बो भने चिनीमाया तामाङ, डल्लो भने फुलमाया रुम्बा, सञ्चलाल वाइबा र सुरज कुमार आले यी 4 जनाहरू मिसिङ छन् र त्यसको सम्बन्धमा पनि थप अनुसन्धानहरू भइरहेको छ।
प्रहरीले 2076 पुसमा पनि सिन्धुपाल्चोकको इन्द्रावती 6 बाँडेगाउँ स्थित टोड्के जंगलमा रहेको आश्रममा छापा हानेको थियो। सो स्थानमा बमजनले 80 रोपनी क्षेत्रफलमा आश्रम चलाएका थिए। आश्रममा पुगेकाहरू धमाधम हराउन थालेपछि बमजन अनुसन्धानको घेरामा तानिएका हुन्। त्यसअघि उनी लोकप्रिय भएका बेला अन्तर्राष्ट्रिय मिडियाले बमजनबारे केही डकुमेन्ट्री समेत बनाएका थिए। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
भारत सरकारले दूतावास मार्फत नेपालका स्थानीय परियोजनालाई 20 करोड़ रूपैयाँसम्म दिन सक्ने गरी भएको सम्झौताबारे प्रधानमन्त्री पुष्पकमल दाहालले संसदीय समितिलाई जवाफ दिनुभएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा प्रधानमन्त्री दाहालले कानूनी प्रक्रिया अनुसार सरकारले सो रकम सहयोग लिन सक्ने व्यवस्था गरिएको बताउनुभयो। सरकारले विधि र प्रक्रिया अनुसार सहयोग लिने पुरानै व्यवस्थामा रकम मात्रै बढेको दाहालले बताउनुभयो। सरकारले पर्याप्त तयारी र प्रक्रिया पुर्याएर नै सम्झौता गरेको प्रधानमन्त्री दाहालले स्पष्टीकरण दिनुभएको हो।
यो सदनद्वारा पहिले नै अनुमोदित कुरा हो। सैद्धान्तिक रूपले नयाँ कुरा यो सरकारले केही पनि गरेको होइन। अब अङ्क पहिला 3 करोड थियो, पछि 5 करोड भयो, अहिले 20 करोड भयो भन्ने कुराले सिद्धान्त र तात्विक रूपले केही फरक गर्ने कुरा होइन। यो फैसला फेरि भारतीय विदेश मन्त्री आउँदा त औपचारिक रूपमा दुई देशको बीचमा भयो। हाम्रो सरकारले त्योभन्दा 15-20 दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिएको कुरा हो। यो जानकारी पनि मान्य सदस्यहरूको दिमागमा रहिदियो भने उहाँ आएकै बेलामा कुनै तरिकाले भएको हो कि भन्ने जो अलिअलि कन्फ्युजन जस्तो परेको देख्छु म, त्यो सत्य होइन।
बैठकमा बोल्दै सांसदहरूले भारत सरकारको तर्फबाट 20 करोड़ रूपियाँ खर्च गर्ने सम्झौता देशको हितमा नभएको आरोप लगाएका थिए। यसैबीच प्रधानमन्त्री दाहालले चीन सरकारको प्रत्यक्ष लगानीबाट उत्पादित बिजुली खरिद गर्ने विषयमा भारत सरकारको विमति रहेको बताउनुभयो। नेपालबाट 10 वर्षभित्र 10,000 मेगावाट विद्युत खरिदका लागि भएको सम्झौताबारे धारणा राख्दै उहाँले चीन सरकारको प्रत्यक्ष लगानीमा उत्पादित बिजुली खरिद गर्न भारत तयार नभएकाले संवाद मार्फत टुङ्गो लगाउने बताउनुभयो।
भारत सरकारको कन्सर्न के छ भने चीन सरकारले प्रत्यक्ष लगानी गरेका आयोजनाको चाहिँ लिनेमा उहाँहरूको रिजर्भेसन छ। मलाई लाग्छ यो कुरा हामीलाई अहिलेको कुरा होइन, यो अलि पहिलेदेखि नै यो कुरा भइराखेको छ र यस बारेमा पनि हामी संवाद गर्दैछौँ।
अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले भारतीय कम्पनीबाट उत्पादित बिजुली मात्र भारतले खरिद गर्ने गरी सम्झौता नभएको बताउनुभयो।
र यहाँ कतिपय बेला प्रश्न उठ्ने गरेको छ, यो भारतले बनाएका परियोजनाको मात्रै विद्युत लैजाने भनेको हो कि? एकदम क्लियर हुन जरुरी छ। त्यस्तो कुनै सहमति, कुनै सम्झौता नेपालले गरेको छैन र होइन पनि। जताबाट उत्पादन भएको भए पनि 10,000 मेगावाट 10 वर्षमा भन्ने मात्रै कुरा गरिएको छ।
नेपाल भारत संयुक्त आयोगको बैठकका क्रममा भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने सम्झौता भएको थियो। ती विषयबारे बुझ्न संसदीय समितिले प्रधानमन्त्री दाहाललाई आज बोलाएको हो।
राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा एसईई परीक्षा यस चैत्र पहिलो साता हुने जनाएको छ। शिक्षा पत्रकार सञ्जाल इजोनले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा बोर्डका अध्यक्ष महाश्रम शर्माले क्यालेन्डर अनुसार नै वार्षिक परीक्षा सञ्चालन हुने बताउनुभयो। गत कार्तिक 17 गते जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पका कारण पठन पाठनमा प्रभाव परेपछि एसईई परीक्षा सर्न सक्ने आकलन गरिएको थियो। बोर्डका अनुसार जाजरकोटमा 2100 र रुकुम पश्चिममा 700 गरी 2800 विद्यार्थी प्रभावित भएका छन्। यसैगरी यस वर्षको एसईई परीक्षाका लागि 4,89,444 जना विद्यार्थीले फारम भरेका छन्। खुला शिक्षातर्फ 10,000को हाराहारीमा परीक्षार्थीले परीक्षा दिने भएकाले यस वर्ष एसईईमा सहभागी हुने विद्यार्थी संख्या 5 लाखको हाराहारीमा पुग्न सक्ने परीक्षा नियन्त्रक नन्दलाल पौडेलले बताउनुभयो। परीक्षा नियन्त्रक पौडेलले यसै वर्षदेखि नयाँ पाठ्यक्रम अनुसार एसईईको परीक्षा हुने बताउनुभयो। उहाँका अनुसार नन ग्रेडिङ सिस्टम लागू हुने भएकाले यो पटक विद्यार्थीले प्रत्येक विषयमा उत्तीर्ण हुन कम्तीमा 35 अङ्क प्राप्त गर्नुपर्नेछ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपालमा कोभिड-19 को नयाँ सब भेरिएन्ट JN.1 नेपालमा देखिएपछि स्वास्थ्य संस्थाहरूलाई तयारी रहन निर्देशन दिएको छ। पछिल्लो समय भारत र चीन सहित विश्वका विभिन्न देशमा देखिएको कोभिड-19 को सब भेरिएन्ट नेपालमा पनि देखिएकाले स्थानीय तहका स्वास्थ्य चौकी, जिल्ला अस्पताल, सामुदायिक अस्पताल तथा अन्य स्वास्थ्य संस्थालाई तयारी अवस्थामा रहन निर्देशन दिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। विश्व बैंकले सन् 2024-25 मा नेपालको आर्थिक वृद्धि दर 5% पुग्ने प्रक्षेपण गरेको छ। विश्वव्यापी आर्थिक अवस्थाबारे बैंकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2023-24 मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने देखिएको छ। बैंकले आगामी वर्ष विश्वव्यापी आर्थिक वृद्धि दर भने 3% भन्दा कम हुने अनुमान गरेको छ। मौद्रिक नीतिमा गरिएको कडाई, मुद्रा स्फीति लगायतका कारणहरूले विश्वको औसत आर्थिक वृद्धि दर 2.4% मात्र रहने प्रतिवेदनमा उल्लेख छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले अमेरिकासँग ताइवानका बारेमा कुनै पनि सम्झौता नगर्ने बताएको छ। सन् 2021 यता अमेरिकासँग भएको सैन्य वार्तामा ताइवानसँग कुनै पनि सम्झौता नगर्ने बताएको हो। ताइवानलाई अमेरिकाले हतियार दिने विषयमा रोक लगाउनु पर्ने भन्दै सो विषयमा चीनले चिन्ता व्यक्त गरेको बीबीसीले उल्लेख गरेको छ। ताइवानमा आगामी 13 जनवरीमा निर्वाचन हुन गइरहेका बेला चीनको यस्तो भनाइ आएको हो। चीनले आफ्नो क्षेत्र भएको दावी गरे पनि ताइवानले आफूलाई भिन्न टापुका रूपमा हेर्ने गरेको छ। अमेरिकासँग सम्बन्ध सुधारका लागि दुवै पक्षबीच समानता र सम्मान आवश्यक रहेको चिनिया रक्षा मन्त्रालयले जनाएको छ।
यसअघि प्रसारित समाचारमा दुवै पक्षबीच समानता र सम्मान आवश्यक रहेको हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब एउटा खेल प्रसङ्ग। विभागीय दुई टिम नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लब सुर्खेतमा जारी राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। आज भएको सेमी फाइनल खेलमा एपीएफले गण्डकी प्रदेश तथा पुलिसले त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै फाइनलमा स्थान पक्का गरेका हुन्। वीरेन्द्रनगर स्थित खुल्ला मञ्चको कोर्टमा पुलिसले आर्मीलाई 3-0 को सोझो सेटमा हरायो। पुलिसले आर्मीमाथि 25-21, 25-23 र 25-19 को जित निकालेको हो। त्यसअघि पहिलो सेमी फाइनलमा एपीएफले गण्डकीलाई 3-0 को सोझो सेटमा नै पराजित गर्यो। गण्डकीले एपीएफलाई 25-23, 25-20 र 25-15 को सेट सुम्पियो। आज पराजित आर्मी र गण्डकीले तेस्रो स्थानका लागि भोलि नै प्रतिस्पर्धा गर्नेछन्। नेपाल भलिबल संघको आयोजनामा भइरहेको प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित साथी दिप्सिका र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।